हेलो एभ्रिवान, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। र आज पनि म चाहिँ सिस्नो पकाउँदैछु है, सिस्नो र ढेँडो पकाउँदैछु। अनि सिस्नो र ढेँडोको चाहिँ आज रेसिपी देखाउनेवाला छु। अनि त्यही हो, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज म ग्रो हुँदैछ मेरो च्यानल भनौँ न। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, एकदमै खुसी छु है। अब तपाईँहरू त मेरो फ्यामिली भइसक्नु भएको छ। सो केही कुराहरू अब सबै त अब रेकर्ड गरेर सकिँदैन होइन, बिहानदेखि बेलुकासम्मको अब कति भ्याइन्छ कति गरिन्छ त्यो चाहिँ अब तपाईँहरू समक्ष चाहिँ राख्न मलाई एकदमै आतुरै हुन्छु जस्तो लाग्छ कि। अनि त्यही भएर तपाईँको साथ सपोर्ट अझै पनि रहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् भनेर भन्न चाहन्छु। अब चाहिँ सिस्नोको रेसिपीतर्फ। आज चाहिँ म फेरि पनि सिस्नो पकाउँदैछु र आज चाहिँ ढिँडोसँग खानु भनेर। अनि यो पानी उम्लेपछि चाहिँ म थोरै यसमा चाहिँ अब पिठो राखिदिएको छु। अनि त्यसपछि सिस्नो रेडी पारेको छु, सिस्नोको पोलो यसरी राखिदिनुपर्छ। यसरी राखिदिनुपर्छ।
आज चाहिँ ढिँडोसँग नै खाने भनेर चाहिँ मैले यो गरेको छु, पकाउँदैछु। ढिँडो पनि अब एकछिनमा पाक्छ। अनि ढिँडोसँग चाहिँ एकदमै मिठो हुन्छ, अरूसँग पनि मिठो लाग्छ मलाई त सिस्नो एकदमै। अनि यो चलाउनेलाई चाहिँ हामी दाबिलो भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ होइन? बाँसको पनि हुन्छ, काठको पनि हुन्छ। यसले चाहिँ यसरी चलाउनु पर्छ अनि यसलाई मजाले पकाउनुपर्छ। अब यसलाई चाहिँ यसरी बेसरी फिर्के लाउनुपर्छ, एकदमै फिर्केले पुरा फिर्के लाउनुपर्छ, मजाले फिर्के लाउनुपर्छ। अनि मिन हुन्छ नि त, एकदमै सानो मसिनो हुन्छ अनि खाँदा पनि स्वादिलो हुन्छ। अनि कसै कसैले चाहिँ त्यति मजाले फिर्के लाउँदैन रहेछ होइन, तर म चाहिँ सिस्नो पकाउँदाखेरि एकदमै मसिनो बनाएको मात्रै मलाई चाहिँ चित्त बुझ्छ। अनि एकदमै मजाले यसरी फिर्के लाउनुपर्छ। अन्त ल अब चाहिँ यत्तिको भइसकेको छ। मैले लसुनलाई पनि थिचेर अघि लगाइसकेको छु। अन्त एकदमै मिठो हुन्छ, तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ।
यो चाहिँ झेली आलु हो। अब यो झेली आलु भनेको चाहिँ पहाडको लेकमा फल्ने आलु, एकदमै अत्यन्तै मिठो हुन्छ। यस्तो हुन्छ। अनि यसलाई चाहिँ यसको चाहिँ पुरा नपोलिकन नै पकाउनुपर्छ। यो एकदमै मिठो हुन्छ, सबै आलुहरूको राजा नै हो यो भनेको, यस्तो मिठो हुन्छ है। उसिनेर खायो भने पनि मिठो हुन्छ, तरकारी पनि मिठो हुन्छ। अनि यसलाई रस हालेर खायो भने पनि मिठो हुन्छ। अब चाहिँ मजाले पानी उम्ल्यो। अनि यो उम्लेको पानीमा चाहिँ पिठो राख्नुपर्छ। मैले चाहिँ चामलको पिठो अनि कोदोको पिठो अनि त्यसपछि फापरको पिठोलाई मिक्स गरेर ढेँडो बनाउँदैछु कि आज।
अब चाहिँ आलु चाहिँ यो गर्छु, आलुको लागि तयारी भयो। आलुलाई चाहिँ जिरामा चाहिँ पटक्क पारिदिने हो। त्यसपछि बेसार पनि अनि मजाले गलाउने, मजाले गलाउने यसरी। म नुन चाहिँ अहिले राख्दिनँ। अब चाहिँ आलु पनि यतिको भइसक्यो। यो चाहिँ संसारकै मिठो आलु हो, यसलाई चाहिँ झेली आलु भन्छ। अनि यो चाहिँ पहाडको अलिक लेकमा मात्रै पाउँछ, यतिखेर पाउँछ नि त। अनि नुन पनि अलिकति राखिदिएँ, अनि कटिङ गरेर राखेको उयोहरूलाई पनि राखिदिएँ, खोर्सानीलाई पनि। अनि यो चाहिँ जिरा आलु के, अनि ढेँडो र उयोसँग चाहिँ ढेँडो र सिस्नोसँग चाहिँ जिरा आलु यसरी भर्खर भर्खर बनाएको चाहिँ एकदमै मिल्छ नि त, मिठो टेस्ट हुन्छ। अनि यसरी पाक्दैछ। अनि त्यसपछि यहाँ ढेँडो त पाकिसक्यो, अब यो अब रेडी भइसकेको हो। ल अब आलु पनि मजाले पाक्यो। यो चाहिँ एकदमै संसारकै मिठो आलु झेली आलु हो। यतिखेर चाहिँ लेकमा पाउँछ अनि एकदमै मिठो हुन्छ। यो भुटेर खान पनि मिठो हुन्छ, अनि उसिनेर खान पनि मिठो हुन्छ, अनि त्यसपछि झोल लाएर खान पनि मिठो हुन्छ है त। यहाँनिर चाहिँ अब निगुरो पकाउनुको लागि रेडी भएको छ। अब अलिकति दुई तिनवटा मेथी राखिदिएँ, अनि काटेको हरियो खोर्सानी र अर्को आमाले चाहिँ आलु खानुहुन्न, सुगर छ, अनि त्यही भएर आमाको लागि पकाउनै पर्छ, हामीले त हेर्नु पर्यो नि। आज त म त सबैलाई उयो ढिँडो पकाएको छु, खान्छन्। ल आज चाहिँ ढिँडो भइहाल्यो, अनि त्यसपछि आलुको तरकारी, अनि यो चाहिँ सिद्राको तरकारी, निगुरोको तरकारी, अनि त्यसपछि मेन सिस्नो। मिठो। सिस्नो चाहिँ रवि अर्ग्यानिकबाट ल्याएको।
कस्तो मिठो भयो, ह्याप्पी एकदम मिठो भयो। अनि जति पनि मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई thank you so much. अनि त्यसपछि अझै पनि मलाई सपोर्ट गर्नुहोस्, कमेन्ट गरेर सरसल्लाह दिनुहोस् के कस्तो गर्नुपर्छ है। सो खत्रै कन्टेन्ट त छैन, यस्तै हो दैनिकी। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye.